मिले हो तुम हमको बड़े नसीबों से, चुराया है मैंने किस्मत की लकीरों से। तर अब हाइलाइटमा चाहिँ टक्क हालिदिनु भएछ कि पुरानो गीत छानेर गाएँ भनेको कुरा, अनि उहाँहरूले हाइलाइट मात्रै हेर्नुभयो, पछाडिहरू कभर अब एकदम नगर्ने, बन्दै गर्ने कभर चाहिँ।
है, उहाँहरू अलिकति कभर चाहिँ गर्दै नगर्ने अब के?
यसले त पुरा पैसा कमाएको होला यसले त होइन। अहिले अब सुनिरहेको छ अब कभरबाट बिजनेस गरेँ अरे, 30-35 लाख कमाएँ अरे मैले होइन।
हजुर।
इन्स्टाको फोटोमा चाहिँ अब मलाई थाहा थिएन ट्रेन्डिङमा पनि पर्छ भनेर, अनि मोनिटाइज गरेर पनि थाहा थिएन, अनि च्यानल पनि मेरो होइन, मैले केही कमाउँदिनँ क्या, मैले चाहिँ उल्टै पैसा तिरेर गएको त्यस्तो दिनुभयो तपाईँले यति, मलाई यतिमै होइन, उहाँले पैसा दिनुभएको थियो, मलाई पर्दैन, मैले तपाईँले गीत दिनुभयो यतिमै पुग्यो, पछि पछि बरु दिनु भने सुरुको चाहिँ मैले लिइनँ।
हजुर। ए, त्यत्तिकै गाउनुभयो तपाईँले? फ्रीमा गाउनुभयो? हजुर। हजुर।
सम्झिन्छु म अझै पनि उसै गरी तिमीलाई, बिर्सिएको जस्तो गर्छु म देखाउनलाई, खबर सुनेपछि नराम्रो लाग्ला, झस्स झस्की झझल्को बनी आउँछौ तिमी। नेगेटिभ कमेन्ट चाहिँ यहीँबाट पैसा कभरबाट बिजनेस, कभरबाट पैसा कमाएको यस्तै यस्तै मात्रै पाएको छु कि एकदम दुःख लाग्छ, किनभने मैले कमाएर गरेको भए चाहिँ होला भनेर सहन्थेँ होइन।
यसले कतिको टच गर्यो? सहन पनि सकिन्थ्यो। हजुर।
अब मैले पनि अब यत्रो फेसबुकको लाइभमा गएर मेरो आवाज सुनोस् भनेर होइन, जहाँ जहाँ ग्रुप भेटिन्छ त्यति गाउने, अनि बाटोमा अब को गाउन मन लाग्छ भन्दा पनि भिडमा गएर गाउने, त्यस्तो म गर्थेँ। म मेरो तिमीबाट टाढा नजाओस्, मन मेरो तिमीबाट टाढा नजाओस्, आधी हुरी सम्बन्धमा कहिले नआओस्।
तपाईँले अलिकति हिम्मत पो हार्नुभयो कि त्यो क्षेत्रमा जस्तो लाग्यो मलाई चाहिँ।
हिम्मत भन्दा पनि अब त्यत्रो सुनी सुनी गर्नु भनेको त फेरि अब मैले नसके नै जस्तो हुन्छ नि त, आफ्नो आफ्नो खुट्टामा नउभिन सके जस्तो अर्काकै काँध चढेर हिँड्ने जस्तै भएर।
नमस्कार अनि स्वागत छ तपाईँलाई एभरेस्ट टेलिभिजन एचडीमा। म प्रणित पुडासैनी तपाईँहरूमाझ उपस्थित भइसकेको छु। आज पनि एउटा इन्ट्रेस्टिङ इन्टरभ्यू तपाईँहरूमाझ लिएर आएको छु। आजको यो इन्टरभ्यू किन इन्ट्रेस्टिङ छ भने एकजना इन्ट्रेस्टिङ व्यक्तित्व नै हामीसँग हुनुहुन्छ, एलिना चौहान, जो तपाईँहरूले चिन्नुभएकै नाम हो। पछिल्लो समय उहाँ युट्युबमा एकदमै धेरै चर्चित हुनुहुन्छ। धेरै उहाँले गीतहरू गाउनु भएको छ, तर तीमध्ये दुईवटा गीत उहाँको ट्रेन्डिङमा आएको छ र उहाँलाई नेपालभर र इन्टरनेसनल वाइज पनि उहाँ अहिले पपुलर भइरहनु भएको छ र युट्युबमा एलिना चौहान भनेर खोज्ने सङ्ख्या पनि हामी धेरै नै छौँ। त्यस्तो एकजना व्यक्तित्वलाई आज हामीले हाम्रो स्टुडियोमा पाउँदा हामी पनि एकदमै धेरै खुसी भएका छौँ र सबैभन्दा हामीले गर्व गर्नुपर्ने कुरा चाहिँ उहाँ झापाकै हुनुहुन्छ र यो टेलिभिजन पनि झापामै छ। आज उहाँलाई हामीले स्वागत गर्न पाउँदाखेरि हामी एकदमै धेरै खुसी छौँ र अब स्वागत पनि गर्न लागिरहेका छौँ। ल, स्वागत छ एलिना चाहिँ तपाईँलाई।
Thank you so much.
कसरी बितिरहेको छ दिनहरू?
अहिले यत्तिकै घरमा बस्यो अनि गीतहरू प्र्याक्टिस गर्यो त्यसरी नै।
अब पहिलो गीत त थुप्रै थियो होला, हामीले नोटिस गरेको चाहिँ इन्स्टाको फोटोको रिप्लाई गर्नुभएको थियो होइन, निकै नै पपुलर हुनुभयो त्यो गीतबाट।
हजुर हजुर हजुर।
त्यो गीतलाई तपाईँले बनाउने रिप्लाई गर्ने सोच चाहिँ कसरी आयो?
त्यो रिप्लाई गर्ने सोच चाहिँ मैले इन्स्टाको फोटो काली सरको अगाडि सुनिसकेको थिएँ होइन, अनि राम्रो लाग्यो, अनि एक दुई दिन मजाले सुनेँ, अनि त्यस पछाडि त्यो सुन्ने बित्तिकै चाहिँ आएन, अनि लेजा लेजारेको रिप्लाई आएको थियो क्या हिन्दीमा, अनि एउटा केटाले रिप्लाई गरेको थियो, अनि त्यो हेरेपछि अनि त्यो गीत हेर्दै गर्दाखेरि यसको पनि रिप्लाई हुन्छ होला भनेर कन्भर्ट गरेँ क्या मैले आफै।
हजुर। हजुर।
अनि स्कुल पढाउँछु नि त म, अनि स्कुल पढाउँदाखेरि क्लासमै कन्भर्ट गरेँ, अनि राम्रो हुन्छ जस्तो लाग्यो, अनि स्टुडियोको दाइलाई भनेर अनि त्यसरी रेकर्ड मैले बिर्तामोडमै गरेको थिएँ, क्रोमेटिक स्टुडियोमा।
कहाँ रेकर्ड गर्नुभएको थियो रेकर्ड चाहिँ? हजुर। तर रेकर्डको क्वालिटी पनि एकदम राम्रो थियो है, अनि तपाईँको गीत स्वर आवाज धेरै नै राम्रो थियो। तपाईँको त्यो ट्रेनिङमा चाहिँ किन आयो होला, के लाग्छ तपाईँलाई?
अब त्यतिखेर इन्स्टाको फोटोलाई पनि सबै दर्शकहरूले माया गरिरहनु भएको थियो होइन, त्यो गीत पनि ट्रेन्डिङमा थियो, अनि अब त्यस पछाडि यो शब्दहरूले चाहिँ जस अब छुन सक्छ नि त धेरैजनालाई, अनि मिलो मलाई मिलो मेरो स्टोरीमा मिलो भन्दै पुरा फेसबुकहरूमा धेरै सेयर भयो।
हजुर। हजुर हजुर। फेरि अलिकति तपाईँको उल्टो पनि भयो नि त, इन्स्टाको फोटो उहाँहरूले एक तरिकाले गर्नुभएको थियो, तपाईँले ठ्याक्क त्यसलाई अपोजिट रिप्लाई दिनुभयो।
अनि हजुर रिप्लाई अब कस्तो होला केटीले गाउँदा भन्ने खालको पनि हुन्छ, अनि त्यसरी सर्च भयो, अनि अलिकति अब भोइस पनि युनिक छ जस्तो भन्नुभयो सबैजनाले, अनि त्यही कारणले पनि हुनसक्छ।
हजुर। अनि तपाईँको यो म्युजिकको करियर चाहिँ कसरी स्टार्ट भएको थियो त, अथवा कहाँ सिक्दै हुनुहुन्थ्यो अथवा सिक्दै हुनुहुन्छ, के छ अहिले?
त्यो चाहिँ म्युजिकको करियर चाहिँ म सानैदेखि इन्ट्रेस्ट चाहिँ थियो होइन, तर म मान्छेको अगाडि उभिएर गाउन सक्दिनँ थिएँ क्या, मलाई एकदम डर लाग्थ्यो, अनि सिकेको पनि थिइनँ, मैले कसैलाई मेरो फ्यामिलीलाई पनि थाहा थिएन कि म गीत गाउँछु भनेर।
हजुर।
अनि साथीहरूलाई चाहिँ म अब क्लिपहरू सानो सानो गाउँदै पठाउँथेँ अनि राम्रो छ भन्नुहुन्थ्यो। अनि यस्तै फेसबुकमा गएर मैले गीत हालेको थिएँ एउटा साइली भन्ने, अनि त्यो चाहिँ एकदम भाइरल भएको थियो जेस पेजहरूले सेयर गरेर।
हजुर हजुर, त्योभन्दा अगाडि नै होइन, इन्स्टाको फोटोभन्दा अगाडि।
अगाडि सबसे सुरुमा के, सबैभन्दा सुरुमा कभर गर्नुभन्दा पनि अगाडि साइली चाहिँ त्यत्तिकै घरमा बसेर गाएको थिएँ अनि सबैले मन पराउनु भएको थियो त्यो।
हजुर हजुर, त्यहाँबाट पनि हौसला मिल्यो तपाईँलाई?
अनि त्यस पछाडि मैले कभर गर्नु थालेको हो क्या, त्यहीँदेखि हो।
ए, अनि अहिले पछिल्लो समय अर्को एउटा गीत होइन, तिम्रो मायाले बाँधेर राख होइन, समथिङ यस्तै के भन्छ गीतले, यो गीतबाट पनि तपाईँ एकदमै धेरै पपुलर हुनुभयो।
हजुर हजुर हजुर, त्यही हो।
ट्रेन्डिङ नम्बर 1मा तपाईँको गीत आयो, जुन गीत ओरिजिनल थियो त्योभन्दा धेरै नै तपाईँले कभर गर्नुभएको गीतले भ्युवर्स पायो।
हजुर हजुर
यसको राज चाहिँ के हो?
हजुर। अब यसको राज चाहिँ अब धेरै कारणहरू हुनसक्छ होइन। अब अहिले चाहिँ त्यो गीत छैन युट्युबमा होइन, डिलिट भइसक्यो।
हजुर, छैन, तर अर्को एउटा च्यानलले हालेको रहेछ, तपाईँले नै हाल्नु भएको छ, डिलिट भएको छ।
त्यो चाहिँ हजुर, त्यो चाहिँ डिलिट भयो। अनि अरू अरू च्यानलले त्यो अब मेरो फ्यानहरूले हुन्छ नि त, त्यो डिलिट रहिरहोस् भनेर हाल्नुभएको।
हजुर हजुर हजुर,
अनि यो गीत चाहिँ मन पराउनुमा अब धेरै हुनसक्छ, शब्द सङ्गीत पनि राम्रो भएर हो होइन।
हजुर
अनि इन्स्टाको फोटोबाट अब हल्का फ्यान फलोवर्सहरू थियो नि त मेरो, अनि त्यही कारणले पनि कस्तो गायो भनेर पनि अब हुनसक्छ।
हजुर हजुर।
अब धेरै म अब त्यो हेर्नेलाई थाहा हुन्छ नि।
अनि डिलिट चाहिँ किन भयो?
अब डिलिट चाहिँ अब खै के त्यो अब एक्चुअल रिजन चाहिँ मलाई थाहा छैन होइन।
तपाईँलाई रिजन थाहा छैन?
तर अब त्यो अब
कसको च्यानलबाट तपाईँले अपलोड गर्नुभएको थियो?
मैले यहीँ स्टुडियोकै च्यानलबाट क्या, क्रोमेटिकबाटै।
अनि डिलिट गर्दा त तपाईँले नै डिलिट गर्नु पर्यो कि तपाईँको च्यानल?
होइन होइन, यो गीत चाहिँ कपिराइट लागेर डिलिट भएको हो कि, आफै गरेको होइन डिलिट।
ए, आफै तपाईँले गर्नुभएको होइन, त्यो युट्युबले नै डिलिट गर्यो।
युट्युबले भन्दा पनि ओरिजिनल सिङ्गर श्याम कार्की दाईले कपिराइट हानिदिनु भएको।
हजुर, हो। तपाईँले के सल्लाह नगरिकन रेकर्ड गर्नुभएको थियो अथवा के थियो?
ए त्यस्तो सल्लाह नगरी त होइन, सल्लाह गरेकै थिएँ अब, तर अब जे अब गाएँ अनि कस्तो हो भने अब त्यो बोल्नुमा मिस्टेक भयो भनौँ न।
हजुर, कसैको गीत तपाईँले कपी गर्दा त?
अब मैले चाहिँ एउटा इन्टरभ्यूमा अब सोद्धाखेरि अगाडि भ्युवर्स कति थियो पछाडि कति भयो भन्दाखेरि मैले अब पुरानो गीत थियो भनेर मैले गाएँ छानेर भन्दाखेरि अब उहाँहरूलाई चाहिँ नराम्रो लागेछ, जस सर्जकको रेस्पेक्ट भएन, नचलेको गीत चलाइदियो भनी भनेर उहाँहरूलाई जस मदेखि चाहिँ अब रिस उठेर।
हजुर। अनि तपाईँ त्यत्रो ट्रेन्डिङमा आइसकेको एउटा गीत डिलिट हुँदाखेरि कस्तो लाग्यो तपाईँलाई चाहिँ?
अब त्यो मलाई एक्कासी डिलिट भएको होइन, मलाई स्ट्याटस लेख्नु भएको थियो अगाडि नै, अनि मलाई यो गीत डिलिट हुन्छ भनेर थाहा थियो अनि नराम्रो त लाग्यो।
अभियसली दुःख त लाग्यो होला। हजुर।
अब मैले त्यो जानी जानी गरेको होइन होइन, त्यो त्यस्तो मैले त्यो त्यस्तो इन्टेन्सनले भनेको पनि थिइनँ। अनि नराम्रो त लाग्यो, अनि तर पनि अब उहाँहरूकै हो, अब उहाँहरूले गरिहाल्नुहुन्छ, अरू अरू गीत म गरिहाल्छु भनेर मैले चित्त बुझाइहालेँ क्या।
हजुर, त्यो तपाईँले गर्नुभएको छ।
अब हेर्नेले हेरिसक्नु भयो, त्यत्रो भ्युवर्स थियो होइन, त्यही।
हो, तपाईँलाई चिन्नुपर्ने मान्छेहरूले चिनिसक्नुभयो होइन।
हजुर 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 हजुर
अनि अब एक्कासी तपाईँ झापाको मान्छे, म्युजिकमा झापामा करियर बनाउन एकदमै गाह्रो छ जस्तो लाग्छ, नेपालमै नै पनि गाह्रो छ होइन। एक त झापा जस्तो एउटा सानो एउटा सहरै भनौँ, सहरमा हामी बस्छौँ, यहाँ म्युजिकमा केही गर्छु है भन्नको लागि धेरै अब्सट्राकलहरू आउन सक्छ होइन।
हजुर हजुर
तपाईँले त्यो सबैलाई चाहिँ चिर्दै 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 आज यहाँसम्म आउनु भएको छ।
हजुर।
वान अफ पपुलर सिङ्गर नै तपाईँलाई मान्न थालिसकेका छन् नेपालमा होइन। कस्तो लाग्छ यो जर्नीलाई सम्झिँदाखेरि?
त्यो एउटा मान्छेको अब काठमाडौँमै गर्नुपर्छ भन्ने पनि कन्सेप्ट छ क्या अहिले चाहिँ छ, जे होस् आऊ काठमाडौँ त्यस्तो अप्ठ्यारो भन्नुहुन्छ, तर अब इन्स्टाको फोटो पनि झापाबाट गरेको, यो पनि झापाबाटै गरेको होइन।
छैन। हजुर। हजुर हजुर।
अनि गर्दा त जहाँबाट पनि हुन्छ, तर पनि अब वहाँनिर चाहिँ अब कम्पोजरहरू हुनुहुन्छ नि, जति पनि ठुल्ठुलो मान्छेहरू हुनुहुन्छ उहाँ काठमाडौँमै हुनुहुन्छ क्या। अनि उहाँहरूको काम गर्नको लागि चाहिँ जाने आउने गर्नुपर्ने चाहिँ गर्नुपर्ने चाहिँ त्यस्तोमा चाहिँ गाह्रो हुन्छ अब।
हजुर, त्यस्तो अवस्थामा चाहिँ गाह्रो हुन्छ झापामा। तर पनि अब झापामा बसेर होइन, झापामै रेकर्ड गरेको एउटा गीत कभरै भए पनि नेपालको युट्युबमा ट्रेन्डिङ वानमा आउनु भनेको त हामी तपाईँलाई मात्र नभएर झापालीहरूको लागि पनि एउटा गर्वको कुरा हो नि त होइन।
हजुर अँ हजुर।
एउटा मान्छेले म्युजिकमा करियर बनाउनलाई वर्षौँ उसले आफ्नो त्याग तपस्या गर्छ होइन। तपाईँ चाहिँ एउटा नर्मल्ली रूपमा एउटा गीत गाउनुभयो, ट्याक्कै ट्रेन्डिङमा आउनुभयो, यो के लक पनि मान्नुहुन्छ या आफ्नो क्षमता के मान्नुहुन्छ यसलाई चाहिँ?
अब क्षमता भन्दा पनि मभन्दा पनि कति धेरै क्षमता भएको मान्छेहरू हुनुहुन्छ होइन। अब म त केही होइन जस्तो लाग्छ उहाँहरूको अगाडि।
हजुर।
अब यो चाहिँ अब लक भनौँ अनि अब त माया भनौँ न, दर्शकहरूको माया। अब अलिकति आवाजमा युनिकनेस भएको कारणले गर्दा चाहिँ अब एकदमै रुचाइदिनु भएको हो कि।
तपाईँको आवाज युनिक छ जस्तो आफैलाई लाग्छ?
आफैलाई लाग्दैन थियो, अब आफूलाई चाहिँ मलाई राम्रो लाग्दैन थियो आफ्नो होइन, तर पनि अरूको जस्तो चाहिँ छैन जस्तो लाग्थ्यो, किनभने गाउँदाखेरि अब जस्तो केटीको सुरिलो आवाज आउँछ होइन, मेरो बोल्दाखेरि पनि आउँदैन होइन।
सुरिलै छ त आवाज, हस्की हस्की हल्का होइन।
त्यस्तो हजुर मोटो मोटो छ नि त, अनि त्यस्तो लाग्दैन मलाई, आफ्नो आवाज राम्रो लाग्दैन थियो। अनि के होला र जस्तो लाग्थ्यो। अनि अब एकदम कमेन्टहरू धेरै आउने कि कसैको पनि छैन।
तपाईँको आवाज कोसँग कम्पेयर गरिन्छ? धेरैले कोसँग कम्पेयर गर्छन्?
आवाज चाहिँ नेपालमा चाहिँ त्यस्तो कम्पेयर गर्नुहुन्न, इन्डियाको चाहिँ नेहा कक्करसँग कम्पेयर।
नेहा कक्करसँग तपाईँलाई कस्तो लाग्छ?
हजुर
नेहा कक्कर भनेको त एकदमै धेरै पपुलारिटी कमाउनु भएको होइन, विश्वभर चिनिएको नाम हो होइन, नचिनेको कोही छैन होला सायदै।
हजुर हजुर।
नेहा कक्करसँग तपाईँको नाम जोडिँदाखेरि कस्तो महसुस हुन्छ?
मलाई चाहिँ नेहा कक्करको चाहिँ म एकदम ठुलो फ्यान पनि हो अगाडिदेखि नै।
हजुर हजुर।
सायद अब उहाँको गीत सुन्दा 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 पनि सायद त्यही पनि हुनु हल्का त्यतातिर जान पनि सकेको हुन्छ आवाज होइन। अनि फेरि उहाँको गीतमा मेरो आवाज सुट हुने, अब एउटै एउटै टाइपको हल्का मिल्ने भएर अनि सुन्थेँ क्या धेरै।
नेहा कक्करको गीत गाउनुभएको छ तपाईँले? कभर गर्नुभएको छ?
कभर चाहिँ म हिन्दी चाहिँ कभर गरेको छुइनँ मैले अहिलेसम्म।
ट्राई चाहिँ गर्नुभएको छ गाउन?
घरहरूमा अब यस्तो यस्तोमा टाउनमा
आज स्टुडियोमा ट्राई गर्न सकिन्छ कुनै एउटा गीत?
हुन्छ।
ल एउटा कुनै गाइदिनुहोस् न हिन्दी गीत।
मिले हो तुम हमको बड़े नसीबों से, चुराया है मैंने किस्मत की लकीरों से। मिले हो तुम हमको बड़े नसीबों से, चुराया है मैंने किस्मत की लकीरों से। तेरी मोहब्बत से सांसें मिली है, सदा रहना दिल में करीब होके। मिले हो तुम हमको बड़े नसीबों से, चुराया है मैंने किस्मत की लकीरों से।
वाह, एकदमै धेरै राम्रो। जस्तो नि अब त्यो कपिराइटको एउटा प्रब्लम आयो, एउटा तपाईँको राम्रो गीत चाहिँ डिलिट भयो। जस्तो यसमा मैले पनि बुझ्न चाहेको कुरा चाहिँ प्रत्येक एउटा आर्टिस्टले कसैको कभर गर्नको लागि चाहिँ उसको अथोरिटी लिनु नै पर्ने रहेछ।
अब त्यो चाहिँ लिनुपर्ने रहेछ होइन, लिएर पनि अब यसमा चाहिँ मेरो ब्याड लकै भनौँ न, मैले त्यस्तो पाराले बोलेको पनि थिइनँ। अब ठ्याक्क क्वेसन सोधिदिनु भयो त्यसरी नै इन्टरभ्यूमा, मैले पनि त्यसरी नै एन्सर भनेँ। अब उहाँ इन्टरभ्यू लिने मान्छेले पनि त्यस्तो, त्यो दाइले पनि त्यसरी सोध्नु भएको थिएन, तर अब हाइलाइटमा चाहिँ टक्क हालिदिनु भएछ क्या, पुरानो गीत छानेर गाएँ भनेको कुरा।
हजुर। है, उहाँहरूलाई अलिकति
अनि उहाँहरूले हाइलाइट मात्रै हेर्नुभयो, पछाडि हेर्नु भएन, अनि उहाँहरूलाई चाहिँ असर पऱ्यो।
जस्तो अब नेहा कक्कर, सनम पुरीहरू पनि एउटा कभर सिङ्गरै हो नि त पहिला त होइन?
हजुर हजुर एकदमै।
उहाँहरू पनि कभर गीतहरू गाएर नै अहिले एकदमै धेरै हिट हुनुहुन्छ। विशेष गरी सनम पुरी त आफ्नो गीतभन्दा पनि अरू पुरानै गीतहरूलाई गाएर नै अहिले हिट बन्नु भएको छ।
हजुर।
उहाँहरू प्रत्येकले ओरिजिनल सिङ्गरको अथोरिटी लिनुहुन्छ?
त्यो त लिनुहुन्न होला नि। अब कभर सिङ्गरले होइन, अब गीतहरू राम्रो राम्रो हुन्छ भने मान्छेको नजरमा नोटिस भएको हुँदैन, अहिलेको त्यो नयाँ जेनेरेसनको मान्छेले सुनेको हुँदैन, अनि उनीहरूले नयाँ फ्लेभरमा सुन्छ नि त।
हाइलाइटमा आउने हो।
अनि नयाँ फ्लेभरमा सुनेर मैले पुरानो गीतलाई नोटिस गराएको थिएँ भन्दाखेरि मैले हिट बनाइदिएको भन्न त खोजेको थिइनँ मैले पनि होइन, मैले सिर्फ पुरानो गीतलाई नोटिस गराएँ, म खुसी छु त्यसमा भन्न मात्र खोजेको थिएँ।
हजुर हजुर हजुर।
अनि
तपाईँलाई त्यो पनि थाहा थिएन नि त हिट हुन्छ भन्ने त कसरी थाहा हुन्छ? पहिल्यै रेकर्ड हुन्छ, रेकर्ड गर्दै गर्दा त होइन यो गीत ट्रेन्डिङमा आउँछ भने त।
हिट हुन्छ भन्ने पनि थाहा थिएन। थाहा थिएन। फेरि मैले उहाँहरूलाई निचा देखाउनलाई एकदम उयो गर्न पनि खोजेँ, मैले एकदम सिम्पल गरेको छु नि त त्यहाँनिर, मैले केही नै युज गरेको छुइनँ त्यस्तो।
हजुर।
अनि सिम्पल गर्दा पनि अब मान्छेहरूले जे होस् त्यो त गीत त अगाडि नै राम्रो हो, तर पनि त्यति धेरैले अब अहिले 8 मिलियनभन्दा पनि बेसीले सुनिसक्नु भयो होला, त्यतिले त सुन्नुभएको थिएन, मैले त्यही मात्र भन्न खोजेको।
हजुर। धेरै धेरै हजुर। जस्तो इन्स्टाको फोटो रिप्लाई गर्नुभयो अनि तिम्रो मायाले बाँधाको पनि रिप्लाई होइन त्यो गाउनुभयो, कभर गर्नुभयो होइन, अनि त्यसबाट कति कमाउनु भयो भन्ने क्वेसन राख्न सक्छु?
फेरि ए कमाउन त त्यो कभर सङबाट कमाउन पाइँदैन अरे, त्यो रुल्स छैन अरे भनेर इन्स्टाको फोटोमा चाहिँ अब मलाई थाहा थिएन ट्रेन्डिङमा पनि पर्छ भनेर, अनि मोनिटाइज गर्ने पनि थाहा थिएन, अनि च्यानल पनि मेरो होइन, मैले केही कमाउँदिनँ क्या, मैले चाहिँ उल्टै पैसा तिरेर गएको थिएँ सुरुमा होइन स्टुडियोमा, अनि मोनिटाइज अफ गर्न लगाउनु भयो इन्स्टाको फोटोमा, अनि त्यहाँबाट कमाएन।
हजुर। हजुर। ए ए ए ए हजुर। हजुर।
अनि यसमा चाहिँ मैले अथोरिटी लिइसकेपछि मोनिटाइज चाहिँ अन गर्दा हुन्छ होला भनेर जस्तो लाग्यो, अनि अन गर्दाखेरि अफ गर भन्नुभयो क्या दाइले।
भनेपछि दुईवटै गीतबाट तपाईँले एक रुपियाँ पनि आर्जन गर्नु भएन?
सायद स्टुडियोलाई होला अलिअलि, त्यो पनि बिचको मैले चाहिँ अहिलेसम्म चाहिँ छैन।
ले गर्यो, तपाईँले चाहिँ पाउनु भएन। यो त्यसो भए सिङ्गिङ करियर कतिको च्यालेन्जिङ लाग्यो तपाईँलाई? एउटा सामान्य गीत गाएर अलिक चर्चा हुनु पनि नपाउने होइन, कस्तो लागिरहेछ?
एकदम एकदम च्यालेन्जिङ हुन्छ। अब एउटा गीत गरेपछि अर्को पनि त्यस्तै लेभलमा दिनुपर्ने हुन्छ, सकिन्छ कि सकिँदैन त्यो डर हुन्छ होइन।
डर हुन्छ, कभर गीत गाउनु पनि गाह्रो रहेछ।
अनि मान्छेले सोध्छ नि यसले त पुरा पैसा कमाएको होला यसले त होइन। अहिले अब सुनिरहेको छ अब कभरबाट बिजनेस गरेँ अरे, 30-35 लाख कमाएँ अरे मैले होइन।
हजुर।
अब त्यो त्यस्तो हल्लाहरू फिजिन्छ, अनि त्यो त्यस्तो एकदम हल्ला हो, कहाँ त्यत्रो 35 लाख रुपियाँ कभर।
यो सबै हल्ला मात्रै हो। 35 लाख कमाएको भए झापाकै बसिन्थ्यो होइन?
एकदम त्यो सुनेर चाहिँ मलाई एकदम दुःख लागेको थियो होइन, त्यत्रो कहाँ कसरी ओरिजिनलबाटै कमाएको हुँदैन 35 लाख रुपियाँ कभरबाट कमाएर होइन।
जस्तो अब अहिले तपाईँ एक वर्षको दौरानमा तपाईँ अलिकति लाइटमा आउनुभयो भनौँ न, माथि चिनिनु भयो, एलिना चौहान झापाकै हो भनेर मान्छेले धेरैले तपाईँलाई खोज्न पनि थाले।
हजुर हजुर
हामीले तपाईँको भिडियो हेरेको थियौँ, दाङबाट पनि इन्टरभ्यू लिनको लागि तपाईँको घरसम्म आएर तपाईँको घर फ्यामिली सबैलाई देखाइरहनु भएको थियो होइन।
हजुर हजुर
अब यो कुराहरूलाई हेर्दा चाहिँ कतिको आनन्द हुन्छ? कमाइ त एकतिर छ होइन, एक किसिमको आनन्द फिल चाहिँ हुन्छ कि हुँदैन?
हजुर हजुर। त्यो कमाइ भन्दा पनि मैले चाहिँ एकदम मलाई चाहिँ सबैले चिनोस् होइन, कमाउन त अरू अरू काम गरेर पनि कमाइहाल्छु भनेर सोचेको थिएँ पहिल्यै।
हजुर।
अनि एकदम खुसी लाग्छ। अब कति हेर्छु नि त आफूभन्दा सिनियर दाईहरू हेर्छु, अनि उहाँहरूलाई हेरेर उहाँहरूले कति स्ट्रगल गरिरहनु भएको हुन्छ होइन। अनि मलाई हेरेर चाहिँ म चाहिँ अब एकदम लक्की नै रहेछु जस्तो फिल हुन्छ कि यति छिटो गरेँ भनेर।
गाह्रो पनि होला नि त, अब एउटा सेलिब्रेटीकै एउटा बाटोमा हिँडिरहनु भएको छ, मान्छेले एलिना चौहान हेर भनेर बाटोमा यसो तपाईँलाई हेरेर छक्क पनि पर्छन्, तपाईँलाई हेर्ने भिड पनि अहिले बढ्दै गएको छ होइन। एज अ सेलिब्रेटी लाइफ कतिको गाह्रो छ?
अब गाह्रो पनि हुन्छ कि यस्तो हुँदो रहेछ, अब केही नगरे पनि आफै दुश्मन बढिदिने पनि हुँदो रहेछ होइन।
हो हो, हजुर हजुर हजुर।
मेन चाहिँ त्यही गाह्रो हुन्छ कि। अनि त्यस पछाडि अरू कुरामा त त्यस्तो गाह्रो हुन्न। अब एकदम म आनन्द फ्यानहरूको म्यासेजहरू हेर्छु होइन, टेन्सन भएको छ भने नि त्यो म्यासेजहरू जस्तो त्यस्तो पढेर मलाई एकदम ढुक्क लाग्छ कि।
नेगेटिभ कमेन्ट्सहरू पनि पाउनु भएको छ अहिलेसम्म?
नेगेटिभ कमेन्ट चाहिँ यहीँबाट पैसा कभरबाट बिजनेस कभरबाट पैसा कमाएको यस्तै यस्तै मात्रै पाएको छु कि।
यसले कतिको टच गर्यो?
एकदम दुःख लाग्छ किनभने मैले कमाएर गरेको भए चाहिँ होला भनेर सहन्थेँ होइन।
सहन पनि सकिन्थ्यो। हजुर
तर पनि म केही बोल्दिनँ। अनि मैले अरू दाइहरूलाई पनि केही पनि भनिनँ। यो ओरिजिनलमा मैले विवादै बन्द गरेँ होइन।
हजुर।
अनि बन्द गरेकोमा चाहिँ उहाँहरूले पुरा यसकै गल्ती रहेछ भनेर सोचिरहनु भएको छ। म चुप लागेँ भनेर मेरै गल्ती देखिरहनु भएको छ कि अहिले चाहिँ।
हजुर। अब एउटा गीत सुनाउन, इन्स्टाको फोटोबाटै तपाईँले चर्चा कमाउनु भयो होइन, यसको रिप्लाई तपाईँले गर्नुभएको छ थोरै हाम्रो दर्शकहरूको लागि रिप्लाई गरौँ न, तपाईँ त रिप्लाई नै बढै चर्चा कमाउनु भयो नि त होइन।
हजुर, ओरिजिनल कि रिप्लाई? रिप्लाई सम्झिन्छु म अझै पनि उसै गरी तिमीलाई, बिर्सिएको जस्तो गर्छु म देखाउनलाई, खबर सुनेपछि नराम्रो लाग्ला, झस्स झस्की झझल्को बनी आउँछौ तिमी, अझै तिमीलाई माया गर्छु म, तिम्रो इन्स्टाको फोटो सधैँ हेरिबस्छु म, माया गर्छु म, सम्झिन्छु म।
वाह, एकदमै धेरै राम्रो। यो आफैले लेख्नुभयो?
यो चाहिँ लेख्यो भन्दा पनि कन्भर्ट गरेँ मैले।
त्यही त, कन्भर्ट आफैले गर्नुभयो, धेरै राम्रो गर्नुभएको छ।
हजुर हजुर आफूले।
अनि अलिकति पर्सनल लाइफ पनि मैले जान्न चाहेँ, घरमा को को हुनुहुन्छ, अहिले के गर्दै हुनुहुन्छ तपाईँ?
घरमा चाहिँ हामी तिनजना दिदीबहिनी एउटा भाइ हो होइन।
हजुर।
अनि बाबा चाहिँ विदेशमा हुनुहुन्छ, मम्मी चाहिँ घरमा, अनि म चाहिँ अहिले पढ्दै मात्रै हो।
कहाँ पढ्दै हुनुहुन्छ?
कन्काई कलेजमा पढ्छु म।
कहाँ पुऱ्याउनु भयो आफ्नो पढाइलाई?
म first year, BA first year.
first year पढ्दै हुनुहुन्छ, पढ्दै यता सिङ्गिङ करियरलाई पनि स्टार्ट गर्नुभएको छ, स्टार्टै भनौँ यसलाई।
हजुर, भर्खर स्टार्ट एकदम स्टार्टै।
कहाँसम्म पुग्छु भन्ने लक्ष्य छ?
त्यो गर्दै जाने हो होइन।
हजुर।
गर्न चाहिँ म कहिले पनि छोड्दिनँ। पहिला पनि त्यही सोच्थेँ, अब अहिले नभए पनि एक न एक दिन म भरै छोड्छु, म सिक्दै जान्छु भनेर।
हजुर।
तर अहिले नै नभएकै राम्रो क्या मेरो लागि चाहिँ। सिकेर भएको थियो भने झन् राम्रो हुन्थ्यो, तर अझै अब चाहिँ सिक्दै गर्दै सिक्दै गर्दै जाने हो कि।
कोही चाहिँ यस्तो हुन्छ नि, तपाईँ झन् अब ठ्याक्कै हाइलाइटमा आउनुभयो होइन, गर्दै गर्दा कोही चाहिँ धेरै स्ट्रगल गरेर बल्ल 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 धेरैवटा रियालिटी सोहरूमा भिड्दा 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 गरेर मात्रै उहाँहरू सक्सेस तपाईँ जतिको लेभलमा आउन पाउनुहुन्छ क्या।
हजुर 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 हजुर।
तपाईँ चाहिँ एकैचोटि आउनुभयो, अनि यो कुराले अलिकति मात्तिने पनि हो कि तपाईँ?
एकैचोटि आउनुभन्दा पनि अब दुःख त सबैले गरेकै हुन्छ होइन।
हजुर।
अब मैले पनि अब यत्रो फेसबुकको लाइभमा गएर मेरो आवाज सुनोस् भनेर होइन, जहाँ जहाँ ग्रुप भेटिन्छ त्यति गाउने, अनि बाटोमा अब को गाउन मन लाग्छ भन्दा पनि भिडमा गएर गाउने, त्यस्तो म गर्थेँ म पहिलादेखि नै, जस्ट नोटिस होस् भनेर।
हजुर हजुर हजुर।
अनि स्कुल पनि पढाएँ मैले म्युजिककै लागि होइन, 2 वर्षसम्म गरेको। तर अरूको अगाडि चाहिँ थोरै नै हो भन्छु म, अरूले कति वर्ष गर्नुहुन्छ।
हामीले देख्दा पनि थोरै नै हो, तर मान्छेको हरेक एउटा सफलताको पछाडि स्ट्रगल त सबैको हुन्छ।
सबै हो, सब हुन्छ, धेरै हुन्छ। हजुर,
अब नेपालमा तपाईँलाई मनपर्ने एकजना गायकको मेलमा चाहिँ नेपालको
नेपालको उमेरमा त्यो ठ्याक्कै त्यस्तो भन्दा पनि
अहिले यस्तो जोसँग चाहिँ तपाईँले कुनै एउटा गीत चाहिँ एज अ डुएट गाउने रहर क्या हुन्छ नि कोही मान्छेसँग, कोही सिङ्गरसँग, त्यस्तो कोही छ?
मलाई त्यो सङ अनुसार हुन्छ होइन।
हजुर।
मलाई त सबै नै राम्रो लाग्छ, त्यो भन्नै सक्दिनँ क्या म।
कोहीसँग त्यस्तो रहर छैन गाउनको लागि?
अब रहर चाहिँ अब मसँग जसको आवाज म्याच हुन्छ त्योसँग गर्ने हो नि होइन त।
एक्ज्याक्ट उहाँ नै हो भन्ने चाहिँ छैन।
एक्ज्याक्ट अब टङ्क दाईसँग गर्नु मन लागेको छ मलाई, टङ्क बुढाथोकी दाईसँग।
टङ्क बुढाथोकी उहाँसँग तपाईँको ड्रिम हो उहाँसँग गीत गाउने?
हजुर, ड्रिम भन्दा पनि राम्रो हुन्छ होला, हजुर राम्रो हुन्छ होला जस्तो लाग्छ।
एउटा चाहना। चाहना। टङ्कजीले चाहिँ फोन गरेर एलिना चाहिँ तपाईँको गीतहरू एकदम मैले युट्युबमा हेरिरहेको छु, तपाईँको स्वर एकदमै धेरै मन पऱ्यो, एउटा गीत मसँग गाउनु पऱ्यो है भन्ने तपाईँलाई फोन आयो भने त्यो दिन तपाईँको रियाक्सन कस्तो हुन्छ?
त्यो चाहिँ रियाक्सन मेरो भइसकेको हो होइन।
भइसकेछ? कस्तो भयो सुनौ न त।
त्यो चाहिँ कस्तो भन्नुभयो भने त्यस्तो फोन चाहिँ गर्नु भएन दाइले मलाई, जस्ट फेसबुकमा मेसेज पठाउँदा म एकदम खुसी लागेको थियो।
हजुर।
अनि त्यसपछि अहिले नै होइन, म भविष्यमा तिमीसँग काम गर्छु।
हजुर।
अनि उहाँले मलाई एकदम सम्झाउनु भयो कि यो बेलामा कसरी अगाडि बढ्नुपर्छ, कसरी मेन्टेन गर्नुपर्छ आफ्नो उसलाई, अनि यस्तो विवादहरूमा पर्नुहुन्न, यस्तो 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 भनेर धेरै अर्थ दिनुभयो। गीत दिनुभन्दा पनि त्यतिखेर सम्झाउनु नै ठुलो कुरा हो नि त। अनि गीत पनि दिन्छु भन्नुभएको छ कि उहाँले, एकदम खुसी लाग्थ्यो त्यो दिन चाहिँ।
ओके। त्यो तपाईँको एउटा इच्छा चाहना भविष्यमा पुरा होस् भन्ने हामी पनि तपाईँलाई विस एकदमै धेरै बेस्ट विसेस दिन्छौँ होइन। अर्को एउटा गीत जुन तिम्रो मायाले बाँधेर राख, यो पनि एकदम धेरै तपाईँको आवाजमा मिठो सुनिएको थियो आज हाम्रो दर्शकहरूको लागि।
मन मेरो तिमीबाट टाढा नजाओस्, मन मेरो तिमीबाट टाढा नजाओस्, आधीहुरी सम्बन्धमा कहिले नआओस्, तिम्रो मुटुमै थुनेर राख, मेरो सिरानी होस् तिम्रो काखा, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा।
वाह, एकदम धेरै राम्रो। तपाईँ अब लभसँग रिलेटेड गीतहरू धेरै, तपाईँको म्याक्सिमम् गीतहरू लभसँग रिलेटेड नै होलान् होइन? तपाईँ रुचाउनु पनि त्यस्तै गीतहरू गाउन रुचाउनुहुन्छ। तपाईँको लभ लाइफ चाहिँ कस्तो छ?
त्यस्तो लभ सब त परेको छैन होइन, तर लभ सङ भन्दा पनि यो तिम्रो मायाले बाँधेर राख चाहिँ मैले मदर्स डेमा मम्मीको लागि मिल्छ भनेर टिकटकमा हाल्नको लागि गरेको थिएँ कि खासमा चाहिँ एउटा जस्तो मम्मीको लागि एउटा गिफ्टै जस्तो के मम्मीको फोटो हालेर अनि त्यो गीत हालेको थिएँ कि यो चाहिँ मम्मीको लागि हो।
हजुर। हजुर।
अब अरू त प्रायः अब लभ सङ त आउँछ सबै, अनि कभर गर्न त्यही छ मेरो।
अब मान्छे अनुसारको स्वभाव पनि हुन्छ नि त कुन कुन गीत गाउने भनेर। तपाईँ चाहिँ यही तरिकाको एकदम मेलोडियस खालको गीतहरू गाउनुहुन्छ अथवा डान्सिङ नम्बर?
म सबै खालको गाउँछु कि, तर कभर गर्नको लागि चाहिँ अब डान्सिङवाला कभर गर्न हल्का अब कस्तो हुन्छ नि त, अनि मन छुने टाइपको गर्नु पऱ्यो नि त।
हजुर।
अब स्टेजहरूमा गर्दा त म डान्सिङ नै गर्छु।
हो। अब तपाईँको गीत ट्रेन्डिङमा आइसकेपछि बाटोमा हिँड्दै गर्दा मान्छेले कुनै किसिमको रियाक्ट गरेको कुनै त्यस्तो इन्सिडेन्ट केही छ अहिलेसम्म?
अब त्यो चाहिँ ठ्याक्क चिन्नुहुन्न, अब मलाई रियलमा र भिडियोमा हेर्दा हल्का अलग अलग देख्छ अरे होइन।
अर्को देखिन्छ। हजुर हजुर,
अनि तपाईँलाई मैले कहाँ देखेँ जस्तो लाग्यो भनेर चाहिँ मलाई धेरैजना धेरै मान्छेले भन्नुभएको छ।
भन्नुभएको छ।
अब जस्तो सपिङ गर्न जाँदा पनि।
मैले पनि देखेको छु धेरैतिर त तपाईँको गीत डाउनलोड गरेर बजारमा होइन पसलहरूमा एकदम सुनिरहेको, मन्त्रमुग्ध भएको।
हजुर, अनि त्यही पसलमा जाँदा तिमीलाई मैले कहाँ देखेको भन्नुहुन्छ, तर ठ्याक्क त्यो सिङ्गर हो भने अनि गीतमा देखेको हो भनेर सोध्नुहुन्छ कि, अनि छक्क पर्नुहुन्छ कि त्यसरी।
हजुर। अनि तपाईँको फ्यामिली मेम्बर टाढो टाढो रहनुभएको साथीहरूले फोन गरेर कस्तो तपाईँलाई रेस्पोन्स दिनुभयो आफ्टर ट्रेन्डिङ?
मेरो साथीहरूले
साथी अथवा आफन्तहरूले छक्क पर्नु भएको छ होला नि त।
आफन्त मेरो साथीहरू विदेशमा छ होइन, अनि एकदम छक्क परेर म के त मेरो साथी भन्दा मेरो साथीहरूले पत्याएन भन्थे के, त्यसरी चाहिँ भन्छ साथीहरूले।
हजुर हजुर।
आफन्तहरू पनि धेरै खुसी हुनुभएको छ।
ओके, ल एकदमै हामी कुराकानीको अन्तिममा आइपुगेका छौँ।
हजुर,
अब फर्दर तपाईँको प्लानिङहरू के के छ, गीतहरू आउँदैछन् छैनन्, हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न।
अब चाहिँ अब आफ्नै गर्ने म होइन, कभरबाट यस्तै भइहाल्यो।
हजुर हजुर।
अब आफ्नै गीतहरू कभर अब एकदम नगर्ने, बन्दै गर्ने कभर चाहिँ।
कभर चाहिँ गर्दै नगर्ने अब के छ रिजन यसमा?
यसमा चाहिँ अब कस्तो भने कभर भनेको अर्काको प्रपर्टीमा अब खोसे जस्तो गर्नु हो नि त। मलाई अहिले चाहिँ सुन्दाखेरि अर्काको धेरै दुःख लाग्यो।
अलिक दुःख लाग्यो।
अब काँध चढेर हुँदैन, आफ्नै गरेर देखाउ टाइपको धेरै आयो क्या मलाई। अनि त्यही
तर अर्को बाटो हेर्नुहोस् न, अब इन्डियाको मैले अघि पनि तपाईँलाई इक्जाम्पल दिएँ नि, नेहा कक्कर, सनम पुरी,
अब नेपाल इन्डिया त नेपाल र इन्डिया त हुनै सक्दैन, एउटै हुनै सक्दैन, त्यो अलग पुरै अलग छ कि, किनभने त्यो अब
के मान्छेको मेन्टालिटी अलग अलग छ नेपाल। नेहा कक्कर एज अब कभर सिङ्गर भएर एउटा ठुलो रियालिटी सोको जजै बस्ने अवसर उहाँले पाइरहनु भएको छ होइन?
हजुर हजुर
तपाईँले अलिकति हिम्मत पो हार्नुभयो कि त्यो क्षेत्रमा जस्तो लाग्यो मलाई चाहिँ।
हिम्मत भन्दा पनि अब त्यत्रो सुनि सुनि गर्नु भनेको त फेरि अब मैले नसके नै जस्तो हुन्छ नि त, आफ्नो आफ्नो खुट्टामा नउभिन सके जस्तो, अर्काकै काँध चढेर हिँडे जस्तै भएर गरिहालेँ भने पनि पहिला आफ्नो देखाउँछु होइन, आफ्नो गरेर अनि त्यसपछि पछि पछि गर्छु। अब म पाउँछु नि त पुरानो पुरानो गीतहरू त म गर्न पाउँछु नि त, त्यो त म गर्छु।
पाउनुहुन्छ पाउनुहुन्छ। के छ अहिलेको नयाँ आउँदै गरेको तपाईँको प्रोजेक्ट?
अब अहिले चाहिँ प्रोजेक्टहरू मैले एक दुईवटा गर्दै गरेको छु। अब बिस्तारै बिस्तारै हजुर एक दुईवटा रेकर्डिङ गरिसकेको छु मैले होइन।
गाउनु पनि भएको छ? हजुर। आउँदै गरेको गीतहरू कस्ता छन्?
अब मैले अब एउटा बसन्त सापकोटा सरसँग गरेको छु।
हजुर।
उहाँहरूले अब कभर हेरेरै मलाई भन्नुभएको राम्रो छ प्रोजेक्ट गर हजुर।
अफर दिनुभयो।
अनि त्यस्तै एक दुईवटा छ प्रोजेक्टहरू चाहिँ।
जस्तो उहाँहरूले अफर दिँदाखेरि चाहिँ एज अ पेमेन्ट गरेरै तपाईँ अफर स्वीकार गर्नुहुन्छ कि पेमेन्ट लिएर होइन न्यू कमर हो, आउँदै गरेको नयाँ होइन आर्टिस्ट हो भनेर त्यत्तिकै गाउनुहुन्छ कि के छ यसमा?
होइन, सुरुमा दिँदाखेरि चाहिँ मलाई अब काठमाडौँ, यहाँबाट काठमाडौँ गएको थिएँ म, अनि मलाई चाहिँ दिनु नै ठुलो कुरा, मैले बसन्त सरको गाउनु नै ठुलो कुरा जस्तो लाग्यो कि पैसा अब त्यो होइन।
हजुर।
अनि मलाई पर्दैन, मलाई गीत दिनुभयो तपाईँले यति, मलाई यतिमै पुग्यो।
त्यत्तिकै गाउनुभयो तपाईँले? फ्रीमा गाउनुभयो?
होइन, उहाँले पैसा दिनुभएको थियो, मलाई पर्दैन, मैले तपाईँले गीत दिनुभयो यतिमै पुग्यो, पछि पछि बरु दिनु भने।
हजुर।
सुरुको चाहिँ मैले लिइनँ, अनि अरू चाहिँ अब त्यस्तै।
हजुर, अरू चाहिँ पेमेन्ट लिइरहनु भएको छ अहिले। अनि अहिले तपाईँको आउने कुनै एउटा गीत गाइदिनुहोस् न त, तपाईँलाई नै मन परेको, अब आउन लागेको लास्टमा।
बिहानै उठी चौतारीमा भेट्न आउला भनेको, धेरै भयो तिमीसँग कुरा गर्न नपाएको, आउनु कसरी प्यारा आउनु कसरी, लुकी लुकी चोखो माया लाउनु कसरी, प्यारा आउनु कसरी।
वाह, ल यो गीत पनि एकदम ट्रेन्डिङमा जाओस्, तपाईँलाई एकदमै धेरै शुभकामना दिन चाहन्छौँ। अब अन्तिममा अब यत्रो बेर भनेको त हाम्रो भ्युवर्सहरूलाई नै हो, तैपनि केही तपाईँलाई भन्न मन लागिरहेका कुराहरू केही छन् भने हाम्रा दर्शकहरूको लागि?
हजुर, अब भन्न मन लागेको कुरा त त्यही हो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन।
हजुर,
अनि अब मेरो आफ्नो अफिसियल सङलाई पनि यसरी नै सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
Thank you. तपाईँले यत्रो झापामा 2-3 दिन भयो धेरै गर्मी भइरहेको छ होइन, यति गर्मीको बिच पनि यहाँ आज हाम्रो स्टुडियोसम्म आएर आफ्नो कुराहरू राखिदिनु भयो, तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ हामी।
हजुर।
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो एलिना चौहान र उहाँ पछिल्लो समय युट्युबमा उहाँले गाउनुभएका गीतहरूबाट निकै नै धेरै चर्चा कमाइरहनु भएको छ र अहिले उहाँले आफ्नै केही गीतहरू लिएर बजारमा आउँदै हुनुहुन्छ र उहाँसँगको आजको यो इन्ट्रेस्टिङ कुराकानीलाई हामी यहीँ अन्त्य गर्छौँ। हामी फेरि पनि अर्को अन्तर्वार्ता या केही सामग्रीका साथमा तपाईँहरूमा आज उपस्थित हुने नै छौँ। आजलाई म प्रणित पुडासैनी आज्ञा माग्छु। नमस्ते।